नेपालमा अहिले एउटा आवाज भाइरल भइरहेको छ, त्यो आवाज हो जय महाकाली। तर यो नारा किन अचानक चर्चामा आयो, किन युट्युबमा धेरैले रुचाए, किन भाइरल भयो, आउनुहोस् एकछिन छलफल गरौँ। आजको भिडियोमा हामी यही विषयवस्तुमा चर्चा गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राईब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है त। सो के हो महाकाली भनेको त? जय महाकाली नेपालमा धेरै पुरानो र शक्तिशाली नारा हो। यो विशेष गरी नेपाली सेना र गोर्खाली परम्परासँग घनिष्ठ सम्बन्ध रहेको शब्द पनि हो। जब युद्ध वा साहसको कुरा आउँछ, जय महाकाली आयो गोर्खाली भन्ने नारा तपाईँ हामीले सुन्दै आइरहेको कुरा हो। यो केवल नारा होइन, हिम्मत, शक्ति र आत्मविश्वासको प्रतीक पनि हो शब्द जय महाकाली। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहका निर्णयहरू धेरै कडा थिए। उनले विभिन्न गाउँहरू घुमे, प्रधानमन्त्रीका लागि पनि उनी उठे र झापा क्षेत्र नम्बर 3बाट केपी शर्मा ओलीलाई हराएर प्रधानमन्त्रीको पद पनि सम्हालिसकेका छन्। उनले अवैध संरचना हटाए, कडा नियमहरू पालना गरे, सिस्टमलाई सुधार गर्ने प्रयास गर्दा उहाँको स्टाइल अलि बोल्ड देखियो। सोसल मिडियामा मानिसहरूले उहाँको निर्णयलाई लडाकु स्ट्याटससँग तुलना गर्दै भन्न थाले, जय महाकाली, जय महाकाली। यति बेला ट्रेन्डिङमा छ साथीहरू। मानिसहरूले यो भिडियोलाई भाइरल बनाइरहेका छन्, मेमेहरू बनिरहेका छन्। बालेनले एक्सनलाई सपोर्ट गर्दै नारा लगाइँदैछ। यो एक प्रकारको जनताको समर्थन र भावना हो भन्दा पनि फरक पर्दैन। जय महाकाली केवल नारा होइन, अहिले नेपालको सामाजिक र राजनीतिक भावनासँग जोडिएको ट्रेन्ड हो यो। र यसको केन्द्रमा रहेका छन् ऱ्यापर बालेन शाह। ऱ्यापर मात्रै होइन, प्रधानमन्त्री बालेन शाह। अब तपाईँको विचार के छ त? प्लिज कमेन्ट बक्समा लेख्नुहोला। कस्तो लाग्यो बालेन शाहको यो जय महाकाली गीत? कमेन्ट बक्समा हेर्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला र एउटा सेयर पनि अनिवार्य गरिदिनुहोला।